जीवन आफैमा एउटा कुरुक्षेत्र हो, जहाँ हरेक पाइलामा हामीले ठूला निर्णयहरू लिनुपर्ने हुन्छ। जीवनमा जुनसुकै निर्णय लिने कला हामीले महाभारतको पौराणिक युद्धबाट सिक्न सकिन्छ। महाभारतको युद्ध केवल युद्ध थिएन, यो धर्म र अधर्म तथा इमान्दारी र बेइमानी बीचको टकराव थियो। जुन युद्धको मैदानमा अर्जुन आफ्ना आफन्तहरू विरुद्ध हतियार उठाउन हिचकिचाए, उनले निर्णय लिन सकेनन् र केही क्षणका लागि अस्त्र समेत त्यागे। यो घटनाबाट हामीलाई थाहा हुन्छ, निर्णय लिन सधैँ सजिलो हुँदैन। अर्जुनको त्यस्तो अवस्थामा भगवान श्रीकृष्णले उनलाई स्पष्टता दिनुभयो। उहाँले अर्जुनलाई नतिजाको वास्ता नगरी आफ्नो धर्म, कर्म र सिद्धान्तमा अडिग रहन सिकाउनुभयो। त्यस्तै तपाईँ पनि कुनै निर्णय लिँदा त्यसको परिणामको बारेमा सोचेर अनिर्णयको बन्दी नबन्नुहोस्, तर आफूले आफैलाई सोध्नुहोस्, मेरो नियत शुद्ध छ कि छैन? मेरो निर्णयले धर्म र नैतिकताको पालना गर्छ कि गर्दैन? र म आफ्नो कर्तव्यप्रति इमान्दार छु कि छैन? भगवान श्रीकृष्णलाई थाहा थियो धर्म र नैतिकताको रक्षा गर्नु अर्जुनको कर्तव्य हो, जसको लागि अर्जुन लड्नै पर्छ र उहाँले लड्ने सुझाव दिनुभयो। यसबाट हामीले सिक्न सक्छौँ, जस्तोसुकै कठिन परिस्थितिमा निर्णय लिनुपर्दा पनि यदि हामी आदर्श, सिद्धान्त र कर्तव्यप्रति अनुशासित रह्यौँ भने सही र अर्थपूर्ण निर्णय लिन सक्छौँ।